Hello everyone, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म सेलरोटी रेसिपी अथवा सेलरोटी बनाउन गइरहेको छु। तपाईँहरू पनि हेर्दै गर्नुहोला है त। ल म अघि बढेँ अब। चलाइतै छ गर्नु पऱ्यो हेर्नु त। यसरी चलाइसकेको थालमा त।
होइन, छोड न।
धेरै खस्रो भएछ।
हो, ठिक छ। केकेर केके रोटी हो। पुरै खाइसकेपछि।
छिटो पाक्छ कि निकाल्नु।
चलाउने मान्छेले चाहिँ बिगार्दै हुँदो रहेछ, अनि कसले किन्दैछ थाहा छ।
मेरो हात
हजुर।
निकाल्नु। अहिले कस्तो खस्रो भएछ है। यस्तो दाँत दुख्छ नि।
कस्तो राम्रो है। अलिअलि सिक्दा छ कि।
बाहिर।
तर कस्तो काँडै काँडा बनाएको। यो तेल धेरै मजाले तातेको छ क्या, तेल तातेर निस्किन्छ। त्यो नजड्नु, सिल्नु। राम्रो रोटी बन्नको लागि त्यो निस्किँदैन।
भुलिगएको यस्तोमा है।
ए पार्न चारवटा पो पार्छ रोटी त। खासै यो काँडा लिएर मलाई इन्ट्रेस्ट लागेन हौ रोटी। भातबाटी त यस्तो खालको हुन्छ।
कस्तो।
ए यो फाइलमा
किचन।
किचन।
गतिर
त्यही भएर त यहीँ मात्र।
मेरो हातले बनाएको रोटी हो यो चाहिँ। तेल तातियो भने छिटो पाक्दो रहेछ। छिटो अलिक कस्तो भएछ मकै। ओहो, कितना अच्छा है।
फाइनल्ली मैले चाहिँ रोटी पकाइसकेँ। अब यो पकाइसकेँ, कति घन्टा लाग्यो? आधा घन्टा एक घन्टा लागेछन्। आफ्नै हातले खुदको बनाएको रोटी हो यो चाहिँ। कति राम्रो देखेको साथीहरू। वाउ, सेलरोटी। सेप नराम्रो हुन सक्छ, टेस्ट नराम्रो हुनै सक्दैन। कस्तो गजबको बनाएछु गाइज। यो चाहिँ खुदको आफ्नै मेहनत हो यो, अरू कसैले मलाई हेल्प गरेको छैन।
ए सक्यौ नै। मैले गरेको।
दुईटा रोटी निकाल्न हेल्प गर्नुभएको छ उहाँले। बिहानैदेखि मेहनत गरेपछि, बिहानै त होइन, एक घन्टा, यो एक घन्टाभन्दा अलिक कम्ती लाग्यो यो बनाउन, सेलरोटी पकाउन। अनि त्यो पकाइसकेपछि यो अचार बनाउन त मलाई आलु उसिन 10 मिनटको काम हो। सबै सकेपछि अब ट्राई गर्छु। अघि दुईवटा जति त खाइसकेँ, अब यो दुईवटा मात्रै खान सकिन्छ। यो पनि यो अचारको लोभाले हो। यो सेप चाहिँ राम्रो नभए नि मिठो चाहिँ एकदमै मिठो छ। अघि ट्राई गरिसकेँ नि, अब पकाउँदा पकाउँदै कहाँ रोक्न सकिन्छ त। अनि बल्ल बल्ल पकाएको, अनि खानु परेन, खानाको लागि पकाएको। यो मेरो आँखा रातो रातो चाहिँ त्यो तेलमा पकाउँदा पकाउँदै साथीहरू। ल खाइयो है त, अचारदेखि पो सुरु गरियो। रोटी त अघि खाइसकेको। हातै मिठो के मेरो, अचार पनि कम्ती मिठो भएको छैन। सुशीला हात काटेर फाला भन्नु जस्तो छ नि, मिठो भएर आफ्नो हात काटेर फाल्नु। कति चाहिँ मिठो भएको हौ। मलाई चाहिँ फेरि खानु मन लागेको कुरा बनाएर खाइहाल्नु पर्ने मेरो चाहिँ बानी नराम्रो छ।
डिस्टर्ब नगरी जाऊ त्यहाँ।
हजुर, आफै बनाएर खाइहाल्छु, कसैले बनाएर दिनु पर्दैन, त्यही भएर झन्झटै छैन। मन लाग्यो बनाएर खाने। मलाई तल तल लाग्यो भने, खानु मन लाग्यो भने आफै बनाएर खाइहाल्छु। फेरि कान्छी बोल्न थालेँ। मिठो होस् कि नहोस् बनाएर खाइदिने हो, इच्छा पुरा गर्ने हो। तर एकदम मिठो भएको छ, हेर्दा नि कस्तो खाउँ खाउँ लागेको छैन। मेरो अगाडि नै कोही कोही मान्छेहरू हुनुहुन्छ, तर उहाँहरूको बोली फुट्दैन फुट्दैन। मेरो अगाडि मान्छे चाहिँ हुनुहुन्छ अफलाइनमा, अफ क्यामेरामा। के विधि मिठो हो। आम्मामामा। सेलरोटी पसल राख्नुपर्छ क्या। फेरि अचार पनि उत्तिकै मिठो। यहाँ आज मासुको पिस हुनुपर्थ्यो, आमामामा कति मिठो हुन्छ। सुँगुरको मासु अथवा खसीको मासु अथवा कुखुराको मासु भएको भए अर्कै मजा हुन्थ्यो क्या।
यो चाहिँ बनाउन भ्याएँ होइन, नर्मल अचार। तर यो चाहिँ गोर्खे अचार, आलु र काँक्राको अचार, आलु काँक्रा के भन्छ प्याज, तिलको छोप अनि बनाएँ मैले अचार मिठो मिठो। तेलमा बस्दा बस्दा रातो रातो भएको छ। अचारको ठाउँमा मासुको डल्लो चोक्टा पक्लक्क भएको भए मिठो हुन्छ नि त। तपाईँ नखाने?
म कहाँ भोलि म यहाँ छिटो छिटो सक्न खोजेको।
अचारसँग भनेको न। मै मात्र खान्छु रहेछु है। है खाना खाएको 9 बजे, 8:30 बजे, अहिले 12 बज्यो, हन्ताकली छु। कस्तो नरम मिठो खालको बनाएछ। जिन्दगीमा पहिले नै रोटी बनायो तर यस्तो खालको रोटी बनेको थिएन, आज बन्यो। एक्लै खाइरहेको छु, यति छिटो खान्छु नि फेरि। खै किन छिटो छिटो खानु मन लाग्छ। आहा कस्तो रातो। फेरि बिहान उठेर नुहाएँ, 5 बजी उठेर नुहाएर रोटी पिसेँ, यता उता टकम टुकुम। यति छिटो खान्छु। रोटी र अचार साह्रै मिठो भयो। ल आजलाई बाई बाई, यति नै है। मेरो अरू नै अब फेरि कामहरू धेरै छन्। बाई।